प्रतिकारको नयाँ शैली, गालीगलौज गर्नेहरूको आइडी सार्वजनिक गर्दै समीक्षा र एलिना। हिजोदेखि गायिका द्वय एलिना चौहान र समीक्षा अधिकारीले सामाजिक सञ्जालमा अभद्र टिप्पणी गर्ने प्रयोगकर्ताहरूको प्रोफाइल नै सामाजिक सञ्जालमा सार्वजनिक गरिरहेका छन्। उनीहरूले आफ्नो आत्मसम्मानमा ठेस पुर्याउने तथा अभद्र र क्षुद्र शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने प्रयोगकर्ताहरूलाई सामाजिक सञ्जालबाटै सार्वजनिक गरेका हुन्। उनीहरूले अपाच्य शब्द प्रयोग गरेर निजी जीवनमै असर गर्ने गरी कमेन्ट गर्ने, म्यासेज गर्ने प्रयोगकर्तालाई धमाधम सार्वजनिक गरिरहेका छन्। असहिष्णु र अभद्र व्यवहार गर्नेलाई सञ्जालबाटै खुलेआम सार्वजनिक गरिदिएपछि कतिपय प्रयोगकर्ताले चौहान र अधिकारीसँग माफी समेत मागेका छन्। आफूले सार्वजनिक गरेपछि माफी मागेको समेत उनीहरूले सामाजिक सञ्जालबाटै जानकारी दिएका छन्। हिजो मात्रै चौहानले फेसबुकमा लेखेकी थिइन्, कमेन्टको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु। साथै एक भिडियो सन्देश मार्फत सञ्जालमा आएर नकारात्मक प्रतिक्रियाहरूलाई अब सहेर नबस्ने समेत बताएकी थिइन्। थप कानुनी उपचारको लागि जाने समेत एलिनाको भनाइ थियो। यसअघि अभिनेत्री ऋचा शर्माले समेत आफूमाथि अभद्र गाली गरिएको भन्दै स्क्रिनसटसहित सामाजिक सञ्जालमा एक पोस्ट गरेकी थिइन्। टिकटकर तथा मोडल प्रिन्सी प्रिज्मा खतिवडाले पनि आफू विरुद्ध आएको अमर्यादित कमेन्ट गर्नेको फेसबुक आइडी सेयर गरेका थिए। व्यक्तिगत र व्यावसायिक जीवनमै असर पर्ने गरी, मानसिक स्वास्थ्यमै असर गर्ने गरी तुच्छ शब्दहरू प्रयोग गरेर गरिएको कमेन्ट म्यासेज विरुद्ध पछिल्लो समय कलाकारहरूले सामाजिक सञ्जालबाटै आक्रामक तवरले प्रतिक्रिया दिन थालेका छन्। यो बाहेक भरपर्दो अन्य समाधानको बाटो केही नभएपछि सामाजिक सञ्जालबाटै बोल्न बाध्य हुनु परेको कलाकारहरूले बताउने गरेका छन्।